Hello guys, welcome back to my YouTube channel हैन। सबै दर्शक नमस्ते हैन। आज चाहिँ हामी घरमा मोमो बनाएर खाने कार्यक्रम गर्दैछौँ हामी फ्यामिली भएर। अनि यहाँ हामी we are ready with किमा हैन, चिकन किमा। अनि अहिले थोरै भेजिसहरू मम्मीले किन्न जानु हो। अनि यहाँ सुपको लागि चाहिँ यहाँ you can C थोरै मैले सिमीहरू अनि यहाँ चिकनहरू उसो गरिरहेको छु हैन, यहाँ सुपको लागि। अनि यहाँ भेजिटेबल हाल्न छ अहिले क्याबेजहरू हाल्ने हैन, क्याबेज क्यारेट के के हुन्छ हैन। अनि अहिलेलाई चाहिँ मैले यहाँ किमा चाहिँ रेडी भएको छ। अब यसो यसलाई लसुन प्याजहरू काट्नु पऱ्यो हैन। अनि त्यसको लागि मैले प्याजहरू कटिङ गर्छु। त्यसपछि अब यहाँ भेजिसहरू जे जे एड हुने त्यो सबै कटिङ गर्छु हैन। अनि हाम्रो उता अचारको लागि मैले अघि नै गरिसकेको छु, उमालेर टमाटर प्याजहरू उमालेर हैन राखेको छु मैले, पछि देखाउँला हैन। अहिले चाहिँ भेजिसहरू पहिला ओनियन काटिदिउँ हैन, ट्याक्क लाएर। अनि आज पनि मौसम एकदम पानी आउला जस्तो छ हैन। अनि हावा लाग्थ्यो यसो पानी आउला जस्तो भएको थियो, तर हावाले चाहिँ क्लाउड्सहरू बसेर अहिले चाहिँ खासै राति आउन सक्छ पानी मेबी हैन। त्यसको लागि अब मोमो प्रिपेरेसनको लागि थोरै किमालाई यहाँ ओनियन चप गर्दै त्यसपछि हाम्रो भेजिसहरू आउनु बाँकी छ। मम्मीले दोकान जानुभएको छ लिन, नत्र एकैचोटि हैन ट्याक्कै एकैचोटि काट्नुहुन्थ्यो, मलाई सजिलो लाग्छ कि एकैचोटि काट्न। अहिले चाहिँ ओनियन मात्रै चप होला है त गाइस, हेर्दै गर्नुहोस् है त। यो फेरि ह्यान्डमेड चक्कु हो नि, ह्यान्डमेड चक्कु हामीले फेरि नाइफै युज गर्दैनौँ है, छ न छ होइन, अलि उस छ क्या नलाउने छ क्या, यो चाहिँ मैले अलि लाउँछु कि अहिले मिठो काट्छ, त्यही भएर मनपर्छ मलाई यो युज गर्नु। ल सी you guys होइन, एकछिनमा अब भेजेसहरू आएपछि त्यतिखेर देखाउला है त गाइज। अहिलेलाई चाहिँ चपिङ गर्छु म होइन। ल र हाम्रो क्याबेजहरू पनि आइसक्यो होइन, भेजेसलाई अहिले चाहिँ क्यारेटमा रहेछ, क्याबेज हाल्ने। हाम्रो ओनियन चपिङ पनि लगभग भ्याइयो होइन, अब ओनियन चपिङ पनि भ्याइयो। क्याबेज काट्छौँ, यो थोरै यसलाई फेरि यो सुपमा हालिदिनु पऱ्यो कि ओनियन। फेरि मोमोको सुप खाने आफ्नो स्टाइल हुन्छ, म फेरि थोरै ओनियन पनि होइन एड गरिदिएँ यसमा, ओनियन। अनि मैले म्याक्सिमम् क्याबेज पनि एड गर्छु गर्नलाई होइन, यसलाई सुपलाई क्याबेज पनि एड हालिदिनँ होइन। अनि कोरिएन्डरहरू पनि एड गरिदिएको हुन्छु मैले, थोरै फ्लेभर आउँछ कि। ल अनि थोरै अनि क्याबेज पनि एड गरिदिएँ यसमा होइन, थोरै कोरिएन्डर बास्नाको लागि मेरो स्टाइल हो कि यो। फेरि कोरिएन्डरहरूले थोरै धेरै काट्नु पनि पर्दैन होइन, यस्तो रफली काटिदियो, टक्क लाएर हालिदिने होइन। यसमा अनि आफ्नो जे जे मनपर्छ त्यो त्यो भेजेस एड गर्दा नि हुन्छ। मैले प्रायः जसो क्यारेट पनि युज गर्छु, आज क्यारेट छैन, आज चाहिँ यति नै यो चिकन होइन, अनि थोरै क्याबेज ओनियन होइन, अनि त्यही हो, अनि थोरै बडीहरू युज गरेको छु सुपको लागि, रेडी भइसक्यो होइन। अनि अहिलेलाई चाहिँ यो ओनियन पनि भइसक्यो होइन। अब क्याबेजको पालि, क्याबेज चाहिँ यस्तो च्याट्ट हाल्ने होइन, च्याट्ट भएर यसलाई फाइन चप हालिदिनु पऱ्यो नि त होइन। क्याबेज किमालाई प्रायः कसैले रुचाउँछ, कसैले सोयाबिन हाल्नुहुन्छ होइन। आज सोयाबिन चाहिँ नहाल्ने, अब कसैले हामीले गाउँमा चाहिँ इसारा पनि हाल्छ होइन, मिठो हुँदो रहेछ इसाराहरू हाल्दा पनि। You can try होइन विथ इसारा होइन।
इसारा भन्ने कतिलाई थाहा छ होला, कतिलाई थाहा नहुन सक्छ, आफ्नो भाषा हुन्छ होइन, ठाउँ अनुसार भाषा हुन्छ होइन। हामीले चाहिँ इसारा भन्छौँ, स्क्विच होइन, स्क्विच पनि भन्छ है कसैले चाहिँ, हामीले चाहिँ इसारा भन्छौँ हामीले गाउँतिर। अनि यसलाई फाइन चप हानिदिने, आज सोयाबिन छैन होइन, थोरै यसलाई फाइन चप भयो। ल यसलाई हाम्रो क्वान्टिटी कति छ भन्दा कति केजीको यो 1 केजीको किमा छ होला होइन, कि कति 1.5, 1.5 केजीको किमा विथ सम भेजेस होइन।
1.5।
यो चाहिँ मेरो कटिङ यस्तै छ होइन, ट्याग। अनि हाम्रो मोमो मसलाहरू, हामीले मोमो मसला अजिना, थोरै अजिनामोटो पनि युज गर्छौँ होइन। अनि मैले चाहिँ यो थोरै के अरे यो रसलाई चाहिँ थोरै तोरीको तेल, स्पेसल्ली तोरीको तेलले चाहिँ थोरै मुखमा यस्तै रस आउँछ तोरीको तेल हालेपछि, टेस्टी पनि हुन्छ होइन। तर त्यसलाई हामीले अहिले देखाउँछौँ कसरी तोरीको तेल हाल्छौँ भनेर होइन। ल गाइस, यो चाहिँ रेडी भयो मेरो भेजेसहरू होइन। ट्याक्क यसमा किमामा हालिदिनु पऱ्यो, यो अब हाल्दा हुन्छ, हाम्रो अरू छैन नि त यता टोक्री बेसी। अनि यसमा मैले थोरै धनियाँ पनि एड गर्नेछु यसमा है, यसमा थोरै धनियाँ पनि एड गर्नेछु मैले किमामा। यसलाई वास गर्नुपर्छ है, एक लट वास गरेर त, वास गरेर हाल्ने। बस अलि धेरै हुन्छ होला, यसलाई यता राखिदिनु। अनि यो लेमन चाहिँ जुसको लागि होइन। अनि मोमो मसला छ कि नै त्यहाँ? मसला छैन कि? अब कसैले यहाँ ड्राई चिल्ली पनि युज हुन्छ होइन, म चाहिँ ड्राई चिल्ली अलि युज गर्दिनँ मोमोमा, मसलामा मेकिङमा होइन। यसको मेन यो डाँठ चाहिँ लास्टै फ्लेभर हुन्छ क्या, मान्छेले चाहिँ पात पात हाल्छ नि त, डाँठ चाहिँ थोरै काट्ने होइन। यसको मेन भनेको बास्ना भनेको यो डाँठ स्टिमबाट हो क्या, स्टिमबाट हो क्या। मान्छेले माथि यो धेरै काट्छ कि होइन, स्टिम चाहिँ एकदम बास्ना आउँछ कि फ्लेभर आउँछ होइन, मान्छेले माथि माथिको हाल्छ नि त। मेन भनेको चिज होइन फ्लेभरको लागि चाहिँ स्टिम युज गर्नुपर्छ है। फ्लेभर हुन्छ कि लास्टै मिठो फ्लेभर बास्ना होइन, त्यहाँ हो क्या खास यो बास्ना चाहिँ। अनि यो धनियाँको कोरिएन्डरको चाहिँ मेन भनेकै नि स्टिम हो क्या प्रायः होइन। अब कतिलाई थाहा होला कतिलाई थाहा नहोला होइन, तर धनियाँ चाहिँ युज काट्ने बित्तिकै युज गर्नुपर्छ। अब काटेर राख्छु होइन पछि युज गर्छु भन्दा यो बिग्रिहाल्छ धनियाँ चाहिँ होइन। यसलाई चाहिँ नाइफ लगाउने बित्तिकै बिग्रिरहेको हुन्छ क्या, अनि त्यही भएर यो धनियाँ चाहिँ होइन ट्याक्क काट्ने बित्तिकै युज गरिदिइहाल्ने। मैले चाहिँ थोरै धनियाँ पनि हालिदिएको छु हाम्रो मोमो मिक्सरमा होइन। अनि यसमा जिन्जर गार्लिक पेस्ट हाल्नुपर्ने छ। जिन्जर गार्लिक पेस्ट अलि रेडी भएको छैन होइन, रेडी गराएर यहाँ जिन्जर गार्लिक पेस्ट पनि हाल्नेछौँ। ल एकछिन पज गर न त्यसलाई। ल हाम्रो चाहिँ मोमो मिक्सर रेडी भयो, तर हामीले चाहिँ लास्टमा फेरि सोयाबिन हाल्ने भनेर थोरै सोयाबिन पनि हालिदिएको छौँ। अहिलेलाई चाहिँ यहाँ we have Century momo masala, थोरै होइन सिजनिङ पाउडर होइन सिजनिङ, अनि यहाँ सल्ट होइन, अनि जिन्जर गार्लिक पेस्ट छ होइन हामीसँग यहाँ, you can see ginger garlic paste. मैले चाहिँ ginger garlic paste main ingredients हो नि त, जे बास्ना होइन, जे फ्लेभर चाहिँ। अनि लट्स अफ हालिदिन्छु मैले चाहिँ, आफ्नो त्यो चोइस हो होइन, कसैले रुचाउनुहुन्छ कसैले रुचाउनुहुन्न होइन, त्यो आफ्नो चोइस हो होइन। अनि सल्ट स्वादअनुसार होइन ट्याक्क हाल्ने। अब यसमा चाहिँ थोरै कम लाउँदा पनि केही फरक पर्दैन कि, अचारमा चाहिँ ट्याक्क हुनुपर्छ होइन। पिरो नुन पनि लाग्यो। अनि यहाँ मोमो मसला होइन, सेन्चुरी, यो चाहिँ लास्ट टाइमको रहेछ। अनि अब त्यसलाई चाहिँ मोमो मसला हालिदिन्छु होइन। अनि अब थोरै टेस्टको लागि सिजनिङ हालिदिनु पऱ्यो होइन। अनि आज चाहिँ यो मोमोमा चाहिँ उस नहाल्ने के, तोरीको तेल नहालेर घिउ हाल्नेछौँ होइन। अनि त्यसलाई मजाले मोल्नेछ। अहिले अब थोरै सबै मसला हालिसक्यौँ। अब चाहिँ we are ready. घिउ ट्याक्क पोर गरिदिने अनि मिक्सर बनाउने है। अनि आज चाहिँ मिक्सर चाहिँ दामी हुन्छ। यस थोरै बेसार हाल त्यहाँ त्यो कलरको लागि थोरै कि रेड, तर त्यो बेसार चाहिँ फुर्रिन पर्छ, फुर्रिन भने फेरि गनाइहाल्छ बेसार होइन। मैले चाहिँ त्यसरी गराउँछु होइन बेसार, अनि थोरै कि एकदम थोरै मात्र क्वान्टिटीमा, अनि त्यो फुर्रिएन भने गनाउँछ, थोरै हाल्ने कि एकदम। ल अनि प्याक गरिदिउँ होइन। यहाँ छ हाम्रो। अनि यता सुपको लागि सबै रेडी भइसकेको छ। अब यो राख राख तल राख ल हुन्छ, यहाँ हाल्छौँ है। फेरि हालिदिएपछि
तोरीको तेल पनि हाल्नुपर्छ।
थोरै तेल पनि हालिदिनु पऱ्यो तोरीको। ल यो मिक्सर बन्ने छ होइन अहिलेको लागि। ल यसैमा तताउनु तताउ त
तताउनु पर्दैन कि त्यसै हाल्ने।
गनाउनु न। ल ल यतिकै लु, जुसी हुन्छ भनेर हो कि। हामीले चाहिँ घिउ हाल्यो होइन, तोरीको तेल हाल्दा पनि हुन्छ यस जुसी गराउनको लागि। अनि यो चाहिँ मिक्सर एकचोटि एक लट मोलिदिउँ होइन। हाम्रो मोमो मिक्सर हाम्रो भाँडा सानो भएछ क्या हो। You can see momo mixer है। ओभर गर्मी भइसक्यो, अघि त पानी पर्ला जस्तो गरेको थियो, अहिले चाहिँ ओभर गर्मी हुन लागिसक्यो पुरा। मिक्सर अफ मोमो। अनि हाम्रो मम्मीले चाहिँ उता डो गराउनु भएको छ होइन, मैले चाहिँ यहाँ मिक्सर मोमोको मिक्सर गराइदिइरहेको छु। थोरै अझै जुसी गराउनलाई हामीले अब तोरीको तेल थप्नेछौँ है। चाहिँ अब नुन चाहिँ अब थोरै थोरै अहिले आफूले चाख्दा पनि हुन्छ। मिक्सर चाहिँ ट्याक्क लगाएर 1.5 केजीको किमा with extra veggies, soybeans, cabbage अनि ओनियन्स अनि चप कोरिएन्डर अनि मसलामा जिन्जर गार्लिक पेस्ट, मोमो मसला चाहियो होइन, सिजनिङ चाहियो अनि साल्ट टु टेस्ट, एकदम सिम्पल, अरू चाहिँ नहाल्ने। अनि जुसीको लागि आज चाहिँ घिउ हालिदिएको छ हामीले, थोरै तेरीको फेरि थोरै तोरीको तेल पनि हाल्नेछौँ है मिक्सरको लागि है। ल भएन तेल, त्यो पनि रेडी भइसक्यो होइन। पज गरेर एकछिन, ए धेरै लामो हाल हाल हाल। ल ल तोरीको तेल पनि भयो, तातो हुन्छ कि जुसीको लागि है तोरीको तेल। We are ready with the mixture of momo, homemade momo है।
Homemade momo mixture organic पारामा है। ल you can C अहिले चाहिँ एकदम यो आफूले मोल्दा पनि मिक्स गर्दा पनि पुरा जुसी भइरहेछ कि। अनि इमेजिन अब डोमा गइसकेपछि after being momo how juicy it will be होइन। टक्क लाएर यसलाई चाहिँ नुन चाख्नुपर्छ। नुन चाहिँ अलिक कम नै हालेको, चर्को भयो भने त अलिक मजा आउँदैन नि त मोमोहरूमा। कम नै हालेर बरु अचारलाई चाहिँ थोरै चर्को खाए पनि पिरो हुन्छ, अनि त्यसमा नुन थप्दा भइहाल्छ नि त। ल you can C, ल यो रेडी भइसकेको छ के अरे मिक्सर होइन। ल यसलाई थोरै यसरी आफूले यत्तिकै ल you can see momo mixture is ready होइन। ट्याक्क लाएर अब ल सिउ अब मोमो बनाउने है त सिधै। ल ल ल है त guys, we are ready with mixture. अनि डो यहाँ छ होइन, मम्मीले चाहिँ यहाँ बेलिराख्नु भएको छ यहाँ। अनि रेडी भइसकेको छ अचार, डो यहाँ छ। बुनु भन्न भ्यायो। ल बेलम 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 अब छ खै एक लट बनाउनु त। ल अब बनाउने फेरि मै हो कि यहाँ एकछिनको लागि हालचालको लागि। अहिले बुनु आउँछ, बुनुले बनाउँछ, बुनुले र मैले बनाउँछु। ट्याक्क लाएर यो ठिक भएछ आज, ठिक भएछ कि के भन्ने अब ठिकै छ आजको यो डो। अलि गिलो भएको मम्मी, के भएको?
अहिले गर्दा गर्दै साह्रो हुन्छ। तेल लाग्यो र
तेल लागेन।
तेरो पछि
यसलाई चाहिँ यसरी हामीले यता देखाउन यो माथि यसरी तेल लगायो भने अलिक चिप्पिँदैन, त्यसको कारणले यसलाई थोरै तेल लगाएर यसरी मिक्सर मोमो मेकिङ यसरी हुँदैछ हाम्रो है गाइस। हाम्रो स्टाइल, मेरो स्टाइल यस्तै छ। ट्याक्क ओभर गर्मी छ क्या, अलि डो चाहिँ अलि गिलो भएछ अरे, यो चाहिँ ट्याक्क बनाउने,
एक छिटो।
ट्याक्क बनायो यसरी। गाइस मोमो होइन यसरी बनाउने। अब त यहाँ राख्दा नि हुन्छ, यो अलि गिलो भयो। ल अब बन्दै गर्छ, राख राख। ल है त गाइस, यो सुप फर्स्ट लट मोमो बनिसकेको छ। त्यो ट्याक्क हालिदिउँ होइन। तिस होइन, ल एक घान भयो है गाइस। टक्क लाएर we are ready with this. ल अहिले गाइस हाम्रो सेकेन्ड लट मोमो, फर्स्ट लट मोमो पाक्यो है। अब यसलाई खनाउनु पर्छ ट्याक्क त्यहाँ कुकरमा होइन। बुनु छोप न यहाँ, यहाँ त ल you can see होइन। ल मोमो मोमो is love.
Momo is life. त्यो एउटा थिए अमिर लोग काला दिल भेजे, गरिब लोग रेड हार्ट भेजे एभ्रीवान।
ल एक खान पाकेको छ।
चढाउनु।
ल एक खान पाक्यो अनि हाम्रो चढाउनु पऱ्यो। टोको लाग्दैन, चढाउनु पर्छ फेरि। ल अर्को लट पाक्न जान्छ, हाल्न जान्छ मोमो। ल है यहाँ देख्न सक्नुहुन्छ हाम्रो मेन पावर बढिसकेको छ, काम गर्ने main power. Momo making, momo and making happening happening हो क्या त्यो। इङ्ग्लिस बोल्छ न इङ्ग्लिस के उल्टो पुल्टो ग्रामर बनाएर क्या, त्यस्तै हो क्या मोमो ह्यापनिङ।
मोमो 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 मेकिङ।
छोरीले
ल हाम्रो चाहिँ त्यहाँ बेला यता उस यता डो यति छ हाम्रो यता फेरि यता एक मिलाउनु भएको छ। ल काम भयो, हाल्नुहोस् हाल्नुहोस्, मिलाएर हाल्नुहोस्। न्यु रिक्रुट भएको छ हाम्रो यहाँ मोमो बनाउनुलाई। अभिषेक
नदेखाउने नदेखाउने मेरो मोमो मेकिङ स्टाइल।
यस्तो हो कि हाम्रो मोमो जस राम्रै बनाइन्छ होइन। टक्क लाएर त्यहाँ फेरि एक लट पाकिसक्यो।
तैँले र आशिषले अब जागिर खोज,
के अरे जागिर खोज्ने
जागिर खोज्नु भएन होटलतिर हो कि साथी?
अभिषेकले त लाइसेन्स थियो के अरे, त्यहाँ गर्न थियो के अरे, अब गर्दिनँ भने। यो चाहिँ हाम्रो फिटिङ हुँदैछ होइन, टक्क लगाएर।
होइन केही भएन कि अलिकति।
ल है त गाइस, हाम्रो चाहिँ यहाँ आज मोमो खाने प्रोग्राम स्टार्ट भइसकेको छ। ल फर्स्ट बाइट यसले है, फर्स्ट बाइट फेरि यसैले हो कि। ल
अचार हालिदिन्छ
एकदम जुसी छ भाइ,
कस्तो छ मोमो?
एकदम मिठो, मैले बनाएको हो।
मैले बनाएको हो। अनि you can C.
लौ आऊ यता, आऊ त्यता, तँ यता कता बस्छ
ल खाम खाम खाम
नानी? खै त क्या त छैन अरे।
ल न म त हातले।
ल ल हातमा आयो भयो।
ल यो चाहिँ मेरो मोमो आइसकेको छ। मोमो the Coke
खै त मलाई
फर्स्ट बाइट हानिदिउँ है त।
धेरै हुन्छ कपमा हाल।
ल च्यात्रो लगाएर च्यात्रो लगाएर
मलाई पनि धेरै हुन्छ। यता
घिउ हाल्दै कि आज फेरि मोमोमा। ल है त खाम है त खाम है। गर्मी छ यार भित्र, त्यहाँ एकछिनमा खामला भनेको ठ्याक्कै लाइन आयो कि हालेर भएपछि। मोमो कहिले नि दुई टुक्रा नखानु रे,
तिमीले खानु
अनि एकै सर्टमा खाने कि बल्ल मोमो खाए जस्तो हुन्छ। अनि यो आधी आधी गरेर खायो भने त के मोमो खाए जस्तो हुन्छ होइन। सिँगै खाने नि यस्तरी।
तिनीहरू यस्तो टुटेको धेरै पाकेको के।
म्युजिकवाला उसमा।
ल एकछिन।
हाम्रो म खानपिन कार्यक्रम पनि भइसकेको छ मोमोसोमो खाएर, अनि जस मिठो भयो होइन। अनि आजको भिडियो चाहिँ यति नै। सबैलाई दर्शन नमस्ते। See you until the next video. Bye bye.